नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। र आजको यस भिडियोमा हामीहरूले क्रिया भन्ने टपिकमा कुरा गर्नेछौँ। यसभन्दा अगाडि हामीहरूले नाम र सर्वनाम पढिसकेका छौँ। जसले नाम र सर्वनाम पढ्नु भएको छैन उहाँले यसभन्दा अगाडि अपलोड गरेको भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजको टपिक रहेको छ क्रिया। क्रिया पद, जसलाई अंग्रेजीमा भन्छ भर्ब। त सर्वप्रथम हामीले बुझ्नुपर्छ क्रिया भनेको के हो, यसको परिभाषा बुझ्नुपर्छ। त यसको परिभाषा हुन्छ नाम वा सर्वनाम, नाम वा सर्वनामले गरेको काम बताउने शब्दलाई नाम वा सर्वनामले गरेको काम बताउने शब्दलाई विशेषमा क्रिया भनिन्छ, क्रिया भनिन्छ। यो क्रियाको परिभाषा भयो। यसको उदाहरण लेख्नुहोस्। उदाहरणमा खानु, बस्नु, लेख्नु, पढ्नु इत्यादि यस्तै यस्तै हुन्छ। कुनै पनि काम बोध गराउने जति पनि शब्द हुन् त्यो सब के हुन्? क्रिया हुन्। अब क्रियापद बुझ्नु। क्रिया र क्रियापदमा के फरक छ? खासै डिफरेन्ट छैन, अलि मात्र डिफरेन्ट छ, विशेष ध्यान दिनु होला यहाँ। अब क्रियापद छ, क्रियापद, क्रियापद। त क्रियाको हामीहरूले के पढ्यौँ? नाम र सर्वनामले गरेको काम बताउने शब्दलाई क्रिया भनिन्छ। र क्रियापदको हुन्छ वाक्यको अर्थ पूरा गर्ने क्रियालाई क्रियापद भनिन्छ, क्रियापद भनिन्छ, क्रियापद भनिन्छ। अब हेर्नु, यहाँ थियो नाम वा सर्वनामले गरेको काम बताउने शब्दलाई क्रिया भनिन्छ र यहाँ छ वाक्यको अर्थ पूरा गर्ने क्रियालाई क्रियापद भनिन्छ। यो क्रियापद क्रिया नै हो, तर वाक्यमा यो प्रयोग हुन्छ। केमा प्रयोग हुन्छ? वाक्यमा प्रयोग हुन्छ। यो सबै हो, के हो यो? खानु, बस्नु, लेख्नु, पढ्नु, यो सब क्रिया नै हो, तर यो वाक्यमा प्रयोग भइदिँदा के भइहाल्छ? क्रियापद भइहाल्छ। अब हेर्नु, उदाहरणबाट स्पष्ट हुनुहुन्छ। उदाहरणमा लेख्नु, उदाहरण जस्तै यहाँ मैले लेखेको थिएँ खानु, त यहाँ लेख्नु रामले भात खायो, रामले भात खायो। यही हेर्नुहोस्, यहाँ खानु थियो त त्यो के थियो? क्रिया थियो। अब त्यही क्रिया वाक्यमा प्रयोग भइसकेको छ र वाक्यको अर्थ पनि पुरा गरिसकेको छ। त अब के भयो? यो यो खायो के भयो? क्रियापद भयो। वाक्यमा प्रयोग भइसकेको र वाक्यको अर्थ पनि पुरा गरिसकेको। रामले भात खायो, यो एउटा वाक्य हो र यसले पूर्ण अर्थ दिएको छ, पुरा अर्थ दिएको छ, त्यसकारण के भयो? क्रियापद भयो। यही क्रिया र क्रियापदमा फरक छ। अब यस्तै यस्तै अरू उदाहरण लेखिहाल्नुहोस्। निखिलले काम गर्यो। यस्तै यस्तै अरू मेका, मेका यहाँ स्त्रीको नाम हो। के हो? स्त्री, स्त्रीलिङ्ग बुझाउने व्यक्तिको नाम हो। कथा, मेका यहाँ सबेरै राख्नुहोस्। मेका सबेरै उठिन्। त यस्तै अब क्रिया र क्रियापद हामीहरूले बुझ्यौँ। अब हामीहरूले बुझ्नुपर्छ क्रिया कति प्रकारको हुन्छ। त खासमा हामीहरूले क्रिया धेरै प्रकारको हुन्छ, तर हामीहरूले क्रिया विशेष गरी कर्मको आधारमा पढ्ने। कर्मको आधारमा क्रिया कति प्रकारको हुन्छ? त क्रिया हुन्छ कर्मको आधारमा, कर्मको आधारमा क्रियाको वर्गीकरण, क्रियाको वर्गीकरण। त यहाँ हामीहरूले बुझ्नुपर्छ क्रियाको विभिन्न आधारमा विभाजन गरिएको छ। तर हामीहरूले कर्मको आधारमा विशेष गरी पढ्छौँ, किनभने कर्मको आधारमा बुझिसकेपछि हामीहरूलाई क्रियामा केही बुझ्न अप्ठ्यारो नै हुँदैन। त कर्मको आधारमा क्रिया दुई प्रकारको हुन्छ। कति प्रकारको? दुई प्रकारको। एक, दुई। त कर्मको आधारमा क्रिया दुई प्रकारको हुन्छ। सकर्मक क्रिया, सकर्मक क्रिया जसलाई इङ्ग्लिसमा भन्छ ट्रान्जिटिभ भर्ब। के? ट्रान्जिटिभ भर्ब। र एउटा हुन्छ अकर्मक क्रिया। अकर्मक क्रिया एकदम सिम्पल छ, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। इन्ट्रान्जिटिभ भर्ब, यसलाई अङ्ग्रेजीमा भन्छ इन्ट्रान्जिटिभ भर्ब। इन्ट्रान्जिटिभ भर्ब। अब हामीहरूले बुझ्नुपर्छ कि सकर्मक क्रिया र अकर्मक क्रिया के कसलाई भन्छ र यसको गुणहरू के के छन्। कस्तो क्रियालाई सकर्मक क्रिया भन्ने र कस्तो क्रियालाई अकर्मक क्रिया भन्ने। अब यसलाई हामीले छुट्टा छुट्टै गरी पढ्दा बुझ्न सक्नुहुन्छ। अब यसलाई फर्स्टमा के छ? सकर्मक क्रिया। सकर्मक क्रिया एकदम सिम्पल छ, तपाईहरुले ध्यान दिनुहोला। सकर्मक क्रिया यसको हुन्छ के अथवा कसलाई, के अथवा कसलाई भन्ने प्रश्न गर्दा, भन्ने प्रश्नबाट प्रश्न गर्दा उत्तर आउँछ भने त्यस्ता क्रियालाई सकर्मक क्रिया भनिन्छ। सकर्मक क्रिया भनिन्छ। अब हेर्नु, यहाँ विशेष गरी दुईटा कुरामा ध्यान दिनुहोला, के अथवा कसलाई। यसलाई म अन्डरलाइन पनि गरिदिन्छु, राम्रोसँग ध्यान दिनुहोला। के अथवा कसलाई भन्ने प्रश्नबाट प्रश्न गर्दा उत्तर आउँछ भने त्यस्ता क्रियालाई सकर्मक क्रिया भनिन्छ। अब हामीले के अथवा कसलाई भन्ने प्रश्नबाट प्रश्न गर्न आउनु पर्यो। म एउटा वाक्य लेख्दैछु। वाक्यमा हेर्नुहोस्, सीता भात पकाउँछिन्। अब हेर्नुहोस्, यसमा तपाई एकचोटि के अथवा कसलाई भन्ने प्रश्नबाट प्रश्न गर्नुहोस् त। सीता के पकाउँछिन् त भात पकाउँछिन्। यसमा उत्तर आइरहेको छ कि छैन? छ। यहाँ के उत्तर आइरहेको छ? भातमा उत्तर आइरहेको छ। हेर्नुहोस्, सीता के पकाउँछिन् त सीता भात पकाउँछिन्। त्यो उत्तर आयो कि आएन? त आयो। त आउँछ भने यो वाक्यको क्रिया के भयो? सकर्मक भयो। यो के भयो? सकर्मक भयो। सकर्मक। यो सकर्मक क्रियाको वाक्य हो, सकर्मक क्रिया। सीता भात पकाउँछिन् त सीता के पकाउँछिन् त भात पकाउँछिन्। उत्तर आइरहेको छ भने सकर्मक क्रिया भयो। अब एउटा अरू लेखौँ 2 नम्बरमा, राम हरिलाई मार्छ। अब हेर्नु, यसमा राम हरिलाई मार्छ त राम केलाई मार्छ? उत्तर आयो? आएन। राम कसलाई मार्यो त हरिलाई मार्यो, हरिलाई मार्छ। राम कसलाई मार्छ त हरिलाई मार्छ। यहाँ उत्तर आइरहेको छ, के आइरहेको छ? हरिलाई मार्छ। राम कसलाई मार्छ त राम हरिलाई मार्छ। त यसमा पनि केबाट नत्र एकचोटि केबाट प्रश्न गर्नु अनि नभए कसलाईबाट प्रश्न गर्नु। यदि दुईटीबाट एउटाबाट एन्सर आउँदा, उत्तर आउँदा त्यो के हुन्छ? सकर्मक क्रिया हुन्छ। कुन क्रिया हुन्छ? सकर्मक क्रिया। यो विशेष ध्यान दिनुहोला। यसले अरू के भन्छ, काल पढ्दा, वाच्य पढ्दा यो सबै यो सकर्मक क्रिया र अकर्मक क्रियाको धेरै विशेष रोल छ। त्यसकारण सकर्मक क्रिया र अकर्मक क्रिया राम्रोसँग बुझ्नुहोला। के अथवा कसलाई भन्ने प्रश्नबाट प्रश्न गर्दा उत्तर आउँछ भने त्यस्ता क्रियालाई सकर्मक क्रिया भनिन्छ। यहाँ सीता भात पकाउँछिन् त सीता के पकाउँछिन् उत्तर आयो। राम हरिलाई मार्छ, राम कसलाई मार्छ त हरिलाई मार्छ, उत्तर आयो। त यो के भयो? दुवै सकर्मक क्रिया भयो। यहाँ पकाउँछिन्, मार्छ, यो के भयो? सकर्मक क्रिया भयो। त सकर्मक क्रिया तपाईहरुले राम्रोसँग बुझिसक्नु भएको होला भन्ने मलाई आशा छ। यसमा दुईटा प्रश्न छ, के अथवा कसलाई। यस प्रश्नबाट प्रश्न गर्न आउनु पर्यो, विशेष कुरा यो हो। अब सेकेन्डमा के थियो? अकर्मक क्रिया। अकर्मक क्रिया, अकर्मक क्रिया। अब यसमा ध्यान दिनुस्, त्यसमा के थियो? के अथवा कसलाई। त यसमा पनि सेम हुन्छ, के अथवा कसलाई, कसलाई भन्ने प्रश्नबाट प्रश्न गर्दा, प्रश्नबाट प्रश्न गर्दा उत्तर आउँदैन भने त्यस्ता क्रियालाई अकर्मक क्रिया भनिन्छ। अकर्मक क्रिया भनिन्छ। अब हेर्नुस्, यहाँ के र कसलाई के छ, एउटा प्रश्न छ। यहाँ अन्डरलाइन गरिदिन्छु यसमा पनि। के अथवा कसलाई के छ त एउटा प्रश्न छ, त्यस प्रश्नबाट प्रश्न गर्न आउनु पर्यो। अब म एउटा वाक्य लेख्दैछु, हेर्नुस्। एकमा मेका सधैँ बिहानै उठ्छिन्। अब हेर्नुस्, एउटा अरू लेख्छु, राम बजार जान्छ। अब हेर्नुस्, यसमा के अथवा कसलाईबाट एकचोटि प्रश्न गर्नुस् त। राम के उठ्छिन्? उत्तर आयो? आएन। सधैँ बिहानै केबाट प्रश्न गर्दा उत्तर आयो? आएन। मेका कसलाई उठ्छिन्? आयो? आएन। त यो के भयो? अकर्मक क्रिया भयो। यो उठ्छिन् के भयो? अकर्मक क्रिया। किनभने यसमा हामीले के अथवा कसलाई भन्ने प्रश्नबाट प्रश्न गरे र यसमा उत्तर आएन, त्यसकारण यो के भयो? अकर्मक क्रिया भयो। अकर्मक क्रिया भयो। अब सेकेन्ड नम्बरको वाक्यमा हामीले एकचोटि प्रश्न गरौँ। राम बजार जान्छ त राम के जान्छ? उत्तर आयो? आएन। राम कसलाई जान्छ? आयो? आएन। यहाँ कहाँबाट प्रश्न गर्दा उत्तर आउँछ? राम कहाँ जान्छ त बजार जान्छ। कहाँबाट प्रश्न गर्दा उत्तर आउँछ त यसमा त कहाँ छैन, यसमा मात्र के छ? के अथवा कसलाई। यो दुईटा प्रश्नबाट प्रश्न गर्दा उत्तर आउँछ भने सकर्मक, आउँदैन भने अकर्मक। त यो के भयो? अकर्मक क्रिया भयो। अकर्मक क्रिया भयो। अब यस्तै एउटा अरू इक्जाम्पल दिउँ। राम राम होइन, अर्को एउटा कुणाल सिनेमा हेर्न कुणाल सिनेमा हेर्न हिजो हलमा गएको थियो। अब हेर्नुस्, यसमा एउटा कुरा तपाईहरुले ध्यान दिनुहोला। कुणाल सिनेमा हेर्न हिजो हलमा गएको थियो। त यसमा एकचोटि तपाई के अथवा कसलाई भन्ने प्रश्न गर्नुस् त। त कुणाल के हेर्न हिजो हलमा गएको थियो त उत्तर आइरहेको छ कि छैन? छ। के छ? सिनेमा हेर्न। के हेर्न? सिनेमा हेर्न। त अब यहाँ एउटा कुरामा ध्यान दिनुहोला, जब कुनै पनि वाक्य सकर्मक क्रिया हुन्छ र त्यो पूर्ण को कुनै पक्षमा हुन्छ, पूर्णको तीनवटा पक्ष हुन्छ, पूर्ण वर्तमानकाल, पूर्ण भविष्यतकाल र पूर्ण भूतकाल। यो तीनवटा पक्षमा हुन्छ र त्यसको क्रिया सकर्मक हुन्छ भने कर्तामा ले विभक्ति लाग्छ। यो तपाईहरुले काल पढाइ हुँदा यो सबै म लेखाउँछु। अहिले यति सम्झिराख्नुहोस्, पूर्ण भूत, पूर्ण वर्तमान के भन्छ यहाँ पूर्ण भूत भएको कारणले यहाँ गएको थियो पूर्ण भूतमा हुन्छ। त्यसकारण के भन्छ यो सकर्मक क्रिया हो, किनभने यसमा केबाट प्रश्न गर्दा उत्तर पनि आइरहेको छ। त कर्तामा ले विभक्ति लाग्छ, यहाँ के लाग्छ? ले विभक्ति लाग्छ। यो बुझाउन विशेष गरी म यो वाक्य लेखेको। कुणालले सिनेमा हेर्न हिजो हलमा गएको थियो, त कुणालले यहाँ हुन्छ, सिधै कुणाल लेख्दा गलत भइहाल्छ वाक्य, किनभने यो वाक्य पूर्ण पक्षमा छ र पूर्ण पक्षमा हुँदा वाक्यको क्रिया सकर्मक भए कर्तामा ले विभक्ति थपिन्छ। यो एउटा कुरा ध्यानमा राख्नुहोस्। यस्तो त के भन्छ कालमा पढाइ भइहाल्छ, तर एउटा एउटा कुरा बिचमा आइदिँदा ध्यान राख्नुपर्ने यो सबै हुन्छ। अब आजको लागि यति राखौँ। अर्को टपिक रहेको छ हाम्रो विशेषण भोलि अर्को दिन। यो पहिला तपाईहरूले राम्रोसँग बुझ्नुहोला, कुनै कन्फ्युजन हुँदा कमेन्टमा लेख्नुहोला, त्यो कन्फ्युजन म अर्को भिडियोमा भन्न प्रयास गर्छु, पूर्ण प्रयास गर्छु। ल त आजको लागि यही भिडियो इन्ड गर्नुहोस्। धन्यवाद।